तपाईँ त्यो हिस्ट्री हेर्नुहोस् न, गणेश मान्जी चाहिँ प्रधानमन्त्री त्यागिदिए होइन, राजाले अफर गर्दाखेरि त्यागे हो नि। त्यस्तो गरिमा बोकेका पार्टीले यस्तो यो चाहिँ यस्तो गर्न मिल्छ बेकारमा चाहिँ? यो तुरन्त हाम्रो पार्टीले चाहिँ यसको निकास निकाल्नुपर्छ भन्ने हाम्रो माग।
तर अब काङ्ग्रेसको संस्थापन पक्षले त हिजो देउवा निवास बुढानीलकण्ठ दरबारबाट क्लिन चिट दियो त।
होइन सुन्नुहोस् न, त्यस्तो मैले त्यो तपाईँले भने जस्तो छैन। पार्टीका हाम्रा नेताहरू जिम्मेवार हुनुहुन्छ र पार्टीले केही न केही सोच्या होला, सबै सिनियर लिडरहरू हुनुहुन्छ होइन, त केही न केही आउला निकास।
हिजो पदाधिकारीको बैठकले, सुन्नु न मान्यज्यू, पदाधिकारीको बैठकले माननीय मन्त्री गृहमन्त्री रमेश लेखक दुधले नुहाएको जस्तो हुनुहुन्छ, छर्लङ्ग हुनुहुन्छ, क्लिन हुनुहुन्छ, उहाँमाथि कुनै पनि कसुर आरोप लगाउनु भनेको चाहिँ अनुचित हो। सुनिल शर्मा, राजेन्द्र बजगाई, शेखर कोइरालालाई आरोप लगाएपछि उनलाई ल्याएर स्पष्टीकरण सोध्नुपर्छ भन्नेसम्म भयो।
अब अहिले चाहिँ के छ भने रमेश लेखकजी क्लिन हुनुहुन्छ कि फोहोरी हुनुहुन्छ कि होइन, दुधले नुहाएको हुनुहुन्छ कि सुनले नुहाएको हुनुहुन्छ कि, यो विषय अहिले भन्ने विषय होइन, कसैले भनेर हुँदैन यो है। उहाँ दोषी पनि हुनुहुन्न, उहाँ निर्दोष पनि हुनुहुन्न।
काङ्ग्रेसले भनेर हुन्न, देउवाले भनेर हुन्न भने।
अहिलेको अवस्था भनौँ न, पज यो जिरो मतलब न्युट्रल गाडी हुन्छ नि, उहाँमाथि अहिले आरोप लगाउनु पनि अपराध हुनसक्छ होइन, आरोपित पनि होइन। तर कुरा के हो भने क्वेसन उठिसकेपछि यसमा अब गभर्मेन्टको त्यत्रो जिम्मेवार मान्छे, गृह भने त सेकेन्ड मिनिस्ट्री हो नि प्राइम मिनिस्टर पछाडि, अब यसको चाहिँ जनतालाई चित्त बुझ्दो एउटा मेकानिजम खडा गरेर एन्सर दिनुपर्छ नि भन्ने लाग्छ मलाई।
डाक्टर साहब, जस्तो सुनकाण्डमा तपाईँले जसरी गृहमन्त्रीको राजीनामा मागिरहनु भएको थियो, त्यो बेलामा सुनकाण्ड त एयरपोर्टमै भइसकेपछि त गृहमन्त्रीले गरेको हो भनेर तपाईँले बोलिरहेको चाहिँ मान्य हो नि। आज त्यही एयरपोर्टमा मानव तस्करी हुँदाखेरि त्यही गृहमन्त्रीले गरेको भनेर भन्न किन सक्नुहुन्न?
किन गृहमन्त्री मात्रै? म तपाईँलाई भनिरहेको छु नि, गृहमन्त्रीको मात्रै प्रश्न होइन। यो राज्य सत्ता सञ्चालकहरू आजका पनि, त्यो त इन्क्लुडिङ प्राइम मिनिस्टर, अहिलेको नेपालको अन्तर्राष्ट्रिय एयरपोर्टमा भएको कुनै पनि दुई नम्बरी लामो समयदेखि चलेको स्मग्लिङहरू छ नि, यो त मानव तस्करी भने मानव स्मग्लिङ भयो, यसको जिम्मेवार त सरकारको क्याबिनेटले लिनुपर्छ। तपाईँ त्यस्तै कुरा हुन्छ, विशेषतः प्रधानमन्त्री गृहमन्त्रीहरू लिनु पर्यो नैतिक जिम्मा, नैतिक जिम्मा लिनुपर्छ र गृहमन्त्री बनाउने मान्छेहरूले पनि यसको अप्रत्यक्ष रूपमा यसको नैतिक जिम्मा लिनुपर्छ भनेर त म भनिरहेको छु नि।
प्रधानमन्त्रीले लिनु पर्यो।
त्यो मैले भने पनि नभने पनि हो, त्यही उहाँले लिनैपर्छ, नैतिक जिम्मा लिनुपर्छ। अब इन्भल्भ हुनुहुन्न भने त्यसको दोष उहाँहरूलाई आएन होइन, तर नैतिक रूपमा त क्वेसन त खडा पनि।
अब डाक्टर शशाङ्क कोइरालाले प्रस्ताव गर्नुभएको छ, सुनिल शर्माले चाहिँ गृहमन्त्रीका विरुद्धमा बोल्ने, त्यसलाई बोलाएर स्पष्टीकरण लिनु पर्यो भनेर भन्नुभएको छ। के भन्नुहुन्छ डाक्टर शशाङ्क?
अब यस्तो छ क्या, अब बीपी कोइरालाको पुत्र कान्छो छोरो, उहाँले फेरि मलाई असाध्यै माया गर्नुहुन्छ, त्यो क्रियाशील पनि होइन, क्रियाशील पनि उहाँले मलाई दिएको।
हजुर, माया गरे कि भरो स्पष्टीकरण मागेर पठाए। हजुर,
अब त्यो उहाँलाई त्यो क्रियाशील थुत्न मन लाग्ने घरमा बोलाएर छोडिदिए भाइ भने म छोडिदिइहाल्छु नि, के को कारबाही नै गर्नु पर्दैन, कान्छा छोडो भने म छोडिदिइहाल्छु नि, बेकार।
शशाङ्क कोइरालाले भनेपछि त्यति।
शशाङ्क कोइरालालाई म हृदयबाट प्रेम गर्छु, सद्भाव गर्छु, मेरो उहाँप्रति सद्भाव छ, त्यस कारणले म यसमा उत्तेजित हुन्न, बुझ्नु भएन कि? डाक्टर साहबको एउटा वर्ड चिप्लियो, कहिले काहीँ चिप्लिन्छ, मेरो पनि चिप्लिन्छ, बुझ्नुभयो? बीपी पुत्र भएको त उहाँलाई आम माफी हो ती कुरा।
अब यस्ता खालका घटनाक्रमहरू कसरी बाहिर आउँछन् सतहमा? तपाईँले यो गम्भीर घटना, पहिला सुनकाण्ड आयो होइन, अब जस्तो अहिले चाहिँ यो मानव तस्करी काण्ड आयो, भिजिट काण्ड।
यस्तो छ, यस्तो छ, यस्तो छ। अब एकछिन अहिले व्यक्ति, तपाईँ अहिले व्यक्तिमा नजानुहोस् है त, व्यक्तिमा गएपछि मजा आउँदैन क्या कुरा गर्नलाई। अहिले रमेश लेखकजी अथवा अहिलेको गृहमन्त्रीलाई पज गर्नुहोस् है त, है त, यसलाई पज गरेर कुरा गरौँ क्या। यसलाई विषय के हो त भन्दाखेरि यो मुलुकको राज्य सञ्चालक है र विशेषतः ठुला पार्टीमा भएका ठुला दलका ठुला नेताहरू केही, सबै होइन, म बारम्बार भनिरहेको छु तपाईँहरूलाई, सबै होइन, फेरि थोरै मान्छेहरूले यो पार्टी क्याप्चर गर्ने अनि राज्य क्याप्चर गर्ने अनि पैसा उठाउने र चाहिँ विश्व बजारमा लगेर चाहिँ ठुल्ठुला होटल व्यवसाय किन्ने ओर्ने, 3 पुस्तालाई पुग्ने सम्पत्ति 7 पुस्तालाई पुग्ने सम्पत्ति थुप्र्याउने, यो प्रथा लामो समय विशेषतः 10 वर्षदेखि चलिरहेको छ प्लस, यसको अन्त्य हुनुपर्छ। पोलिटिक्स भनेको नागरिकका निम्ति, विशेष तल बसेका भुइँ मान्छेहरूको निम्ति, उहाँहरूको जीवनस्तर छ नि त्यसलाई उठाउनको निम्ति, देशको आम कन्ट्रीलाई चाहिँ डेभलप गर्नको निम्ति गरिने यो पेसा हो है। यो पैसा कमाउन गरिने, पैसा कमाउने भन्दा व्यापार गर्नु पऱ्यो, भन्नुभयो। त्यस कारणले गर्दाखेरि जनताप्रति उत्तरदायी भएर अहिलेको गत 10 वर्षभित्रको गभर्मेन्टले धेरै काम नगरेको पाइन्छ।
काम गरिरहेको छैन।
मन्त्री हुनु भनेको चाहिँ पैसा कमाउनु हो, जाने भने लुटपाट गर्ने, अलिअलि ल्याइहाल्ने, ठ्याकठुक पार्ने, घरसर बनाइहाल्ने होइन भने जस्तो चाहिँ त्यस्तो देखिन्छ। तर सबै त्यो हो त होइन, केही मान्छेहरू त्यसो गर्छन्।
तर मान्छेहरू के भन्छन् भने रमेश लेखक हेर्दा शालीन हुनुहुन्छ, अधिवक्ता, कानुनको विद्यार्थी, राजनीतिमा ठुलो योगदान दिएको मान्छे, अनेकन चाहिँ सङ्घर्ष र हन्डर खाएर आएको मान्छे, रमेश लेखकले यस्तो काम गर्नु होला त भनेर मान्छेहरू भन्छन्।
होइन होइन हाम्रो पनि होइन, हाम्रो बुझाइ र हाम्रो विश्वास पनि त्यही हो।
कङ्ग्रेसका मान्छेहरू, शेरबहादुर देउवाको वरिपरि हिँड्ने मान्छेहरू।
रमेश दाई एउटा शालीन नेता हो, असल नेता हो होइन, उहाँबाट यस्तो भएको छैन भन्ने नै छ मलाई विश्वास।
तर क्वेसन आइसकेपछि त्यसको उपयुक्त एन्सर चाहिँ उपयुक्त तरिकाले दिनुपर्छ काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले। नभए लोकतन्त्रप्रति नै जनताको वितृष्णा पैदा हुन्छ, काङ्ग्रेसप्रति जनताको आक्रोश बढ्छ। हामीले हल चाहिँ दिनुपर्छ यसमा।
मानिसले जस्तो हो यहाँ।
अनि यसमा चाहिँ तपाईँहरूलाई स्पष्टीकरण सोध्ने भनेर हिजो पार्टीमा पनि आवाज उठेछ, यसबारे चाहिँ के छ तपाईँको?
हेलो,
होइन, अब त्यो यस्तो के अब कसैले मिडियामा भनेका भरमा, अब मिडियामा आएका भरमा यसलाई धेरै म उचाल्न पनि चाहन्न होइन। अब कुरा उठ्यो अरे भन्ने हामीले सुन्यौँ, पार्टीले निर्णय पनि गरेको छैन। अब यो फेरि शेरबहादुर दाई भनेको चाहिँ अलिक उदार मान्छे हो, अलिक लोकतन्त्रवादी मान्छे हो, फ्रेङ्कली तपाईँलाई भन्दाखेरि अनेस्टली भन्दाखेरि है। अनि जस्तो अब अघिल्लोपट्टि पनि त हामी त उहाँको विरुद्धमा चाहिँ लडायो हो नि त, शेखर दाईको टिमबाट लडायो हो। अब धेरै मान्छेले टिकट पाएन, मलाई बोलाएर चुनाव लड्न जा भनेर पठाउनु भयो होइन। अब त्यो हिजो केही कुरो चल्यो त्यो अर्को कुरा हो, तर बिपीको आत्माको केही कन्टिन्युसन त्यहाँ के जीवित छ भन्ने छ हाम्रो बुझाइ। अब हामीलाई स्पष्टीकरण काट्नुभयो, कारवाही गर्नुभयो भने घर छँदैछ, गएर काम गर्छु, हलो जोतेर खान्छु, यार किन चिन्ता गर्नु छ?
भनेको त्यति महत्त्व देख्नुहुन्न संसद पदको छैन?
यसको दम छैन यो कुराको, यसको दम छैन होइन। र अन्याय मतलब धर्म र अधर्मको बिचको लडाइँ हो यो परापूर्वकालदेखि। र जसले अपराध गर्छ नि, जसले अर्कालाई थिचोमिचो गर्छ, त्यसलाई भगवान्ले थिच्छ, बुझ्नुभयो? यति उत्तर काफी छ तपाईँ। पदाधिकारी बैठकमा छलफल त विभिन्न एजेन्डामा हुन्छ नि त, छलफल हुन पायो, पार्टीको निर्णय हो भन्ने मलाई थाहा छैन एक। र दोस्रो कुरा के हो भनेदेखि चाहिँ यो बिपी कोइरालाले जन्माएको पार्टी हो, गणेश मान्जीहरूले जन्माएको पार्टी हो यो है। र यो पार्टीको अहिलेको सभापति पनि बिपीसँगै काम गर्नुभएको मान्छे हुनुहुन्छ। र मैले देखेको के हो भनेदेखि शेरबहादुर दाईसँग बिपीको आत्माको केही अवशेषहरू बाँकी छन् भन्ने हाम्रो बुझाइ हो। र पार्टीले यस्तो गम्भीर त्रुटि गर्छ भन्ने मलाई लाग्दैन, गऱ्यो भने हामी फेस गर्छौँ।
तर तपाईँहरू अल्पमतमा पर्नुभयो।
भनेको अहिले पनि तपाईँहरूको माग के गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हो?
होइन, माग होइन, हाम्रो एडभाइस हो,
तर तपाईँको कुरा अल्पमतमा पर्दै गयो।
एडभाइस होइन, हाम्रो एडभाइस हो, हाम्रो सल्लाह हो। अब यति ठुलो विवाद भइसके पछाडि होइन, अब नैतिकताको आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि भन्ने हो हाम्रो, त्यो चाहिँ व्यक्तिगत धारणा हो।
पार्टीले त निर्दोष दिएको त फेरि पार्टीले
कहाँ सुन्नुहोस् न, सबभन्दा ठुलो क्लिन चिट दिने भनेको उपरवालेले हो र आफ्नो मनले हो, हो कि? पहिला त मान्छेलाई आफूलाई थाहा हुन्छ आफूले गरेको कुरा, अर्को कि भगवान्लाई थाहा हुन्छ। त्यस कारणले यो पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि चाहिँ अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ,
भनेपछि अहिले काङ्ग्रेसले गरेको निर्णय चाहिँ तपाईहरुलाई विश्वास छैन भन्न खोज्नु भएको कि?
त्यस्तो पनि होइन। पार्टीको यस्तो छ, पार्टीको कार्डर भइसकेपछि पार्टीको निर्णय मान्दिनँ, विश्वास छैन भन्ने त कुरा भएन। अब पार्टीको सिनियर नेताहरूले गरेको निर्णयलाई हामीले चाहिँ welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ। यद्यपि हाम्रो आफ्नो व्यक्तिगत धारणाहरू हामीले हिजो जे बोले हो त्यो कायम छ
जस्तो स्वतन्त्र छानबिन हुन त पाउनु पर्यो नि मान्यज्यू, तर उहाँहरूले क्लिन चिट दिने हो त त्यो त राम्रो भएन नि।
भनेकै छौँ त होइन। स्वतन्त्र छानबिनको पक्षमा त अहिले सदनमै हलमै भित्र कुरा उठिरहेछ। मलाई लाग्छ बेलुकासम्ममा केही आउला, नआए 2-4 दिनभित्रमा आउला, किनभने 15 गते बजेट छ।
के आउला भने के राजीनामा आउला भन्न खोज्नुभयो?
काङ्ग्रेसका केही शीर्ष नेता
होइन, बुद्धिमानी कुरो त सुन्नुहोस् है, फेरि बुद्धिमानीपूर्ण कुरो र नैतिकवान कुरो चाहिँ त्यही नै हुन्छ। अब को कति नैतिक हुने, को कति अनैतिक हुने, राजनीति कसरी गर्ने होइन भन्ने कुरा चाहिँ आफू स्वयं नेतामा व्यक्तिमा भर पर्ने कुरा हो र यो उहाँको व्यक्तिगत कुरा हो। यो
सुन्नु न, त्यो काङ्ग्रेसको त्यो पदाधिकारी बैठकले चाहिँ के बुझेको छ भन्नुहुन्छ भने प्रतिपक्षी दल जस्तै काङ्ग्रेसका केही सांसदहरू चाहिँ कुरा ठ्याक्कै मिल्छ प्रतिपक्षी दलहरूसँग भनेका छन्।
यसको कमान्डिङ चाहिँ सुनिल शर्माले गरिरहेका छन्।
यस्तो होइन, यस्तो सुन्नुहोस्, तपाईँहरूलाई म एउटा यथार्थ भन्न चाहन्छु। हामीले यो लोगो लगाइरहँदा नि तल भन्छ नि गाउँमा जनताले दिएको मत लिएर आएको हामी, हाम्रो निम्ति पहिलो केन्द्रबिन्दु भनेको पिपुल हो, अनि देश हो, अनि मात्रै पार्टी हो, अनि त्यस पछाडि त्यहाँभित्रको नेता हो, त्यो व्यक्ति हो। र व्यक्ति खराब हुनसक्छ, पार्टी खराब हुँदैन। नेपाली काङ्ग्रेसले बोकेको आदर्श, सिद्धान्त, मूल्य, मान्यताहरू संसारभरि नै एउटा उत्कृष्ट पार्टीको रूपमा चाहिँ हाम्रो सिद्धान्तहरू हो। तर अब मान्छेहरू त खराब हुनसक्छ नि कोही न कोही होइन, त्यसको सबै ठेक्का हामीले लिनुपर्छ अथवा देशभरिका काङ्ग्रेसजनले लिनुपर्छ भन्ने कुरा हामी मान्दैनौँ।
भनेको तपाईँहरू चाहिँ प्रतिपक्षी जस्तो हुनुभयो क्या।
यस्तो यस्तो त्यो रमेश दाईको व्यक्तिगत कुरा के हो मलाई थाहा छैन, किन मैले सुनेको छुइनँ होइन। सुन्नुहोस् न, यसो नि त सुन्नुहोस् न, यसो यो काण्ड पार्टीभित्र षड्यन्त्र गरेर आएको काण्ड हो र त्यस्तो मूर्ख कुरा गर्ने? पार्टीको कुन काङ्ग्रेसको कुन क्याडरले चाहिँ एयरपोर्टमा गएर सेटिङ गरिदियो? त्यसो भन्न पाइएन नि त्यसरी। त्यस्तो होइन, यो त परिस्थितिले चाहिँ यस्तो आयो, हामीले पनि सुन्यौँ होइन। अब यसलाई त नेताहरूले फेस गर्नुपर्छ।
जस्तो तपाईँसँग शशाङ्क कोइरालाले बोलाएर स्पष्टीकरण सोध्नुपर्छ भनेर मैले भने शेरबहादुर देउवालाई भनेर भन्नु, यस्तो सोध्यो भन्नु त तपाईँको शशाङ्क कोइराला
शशाङ्क दाई भनेको चाहिँ सिधा मान्छे हो, सोझो मान्छे हो। अब कसले त्यहाँभित्र यसो बोलिदिनु पऱ्यो डाक्टर साहब भन्यो होला, अब उहाँले भने त कुरा त राम्रै थिए, सबै राम्रो बोल्नुभयो, एउटा वर्ड चिप्लियो।
त्यस्तो हुन्छ कहिलेकाहीँ, उहाँबाट हुन्छ बिपीको छोरो आम माफी हो उहाँलाई।
अब माधवज्यू, प्रधानमन्त्रीको 15 गतेको विषयमा आएको उत्तेजित भाषणमा राष्ट्रिय मानव अधिकार आयोग पनि झस्कियो, विज्ञप्ति बाहिर निकालो। प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनु भएको छ?
होइन, यस्तो छ, अब यो सदनभित्र राप्रपाको साथीहरूले सांसदहरूले हेलिकप्टर लिएर तयारी हुनुहोस् भनेपछि त्यसको रियाक्सनको रूपमा सम्भवतः सम्माननीय प्रधानमन्त्रीको त्यो आएको होला है, मलाई त्यस्तो लाग्छ। तर अब प्राइम मिनिस्टर भनेको चाहिँ राष्ट्रको प्यारेन्ट्स हो, उहाँ गार्जेन हो, अभिभावक हो, होइन? यो हाम्रो पनि अभिभावक हो, राप्रपाको पनि अभिभावक हो। र लोकतन्त्रमा फरक विचार राख्ने मान्छेहरूले सभा सम्मेलनहरू गर्नै पाउँदैन, होइन? जुलुसहरू गर्नै पाउँदैन, उनीहरूका मागहरू सशक्त ढङ्गले चाहिँ जो शान्तिपूर्ण तौरले गर्नै पाइँदैन भन्ने कुरा चाहिँ त्यो तानाशाही सोच हो। त्यो चाहिँ 2028 सालतिर झापा आन्दोलनमा चल्थ्यो होला, अहिले चल्दैन। त्यस कारण अहिलेको प्रधानमन्त्री चाहिँ डेमोक्रेटिक सिस्टमभित्रको, होइन, प्रजातान्त्रिक सिस्टमभित्रको, यो चाहिँ लोकतन्त्रभित्रको अब हाम्रो प्रधानमन्त्री हो, तपाईँ हाम्रो प्रधानमन्त्री हो र उहाँले जे बोल्नु भएको छ त्यो लोकतान्त्रिक पद्धतिभित्र रहेर बोलेको देखिँदैन, इमोसनल देखिन्छ। त्यस कारणले त्यो चाहिँ सुन्नुहोस्, त्यो काङ्ग्रेसले त्यो कुरालाई समर्थन गर्दैन, हामी गर्दैनौँ,
भित्रको माहौल के छ? अलिकति
11
हामी
भित्रको माहौल
बजेदेखि 2
गर्दैनौँ।
बताइदिनु पर्यो। अब
सुन्नु
बजेसम्म काठमाडौँ
संसद अवरुद्ध छ
सुन्नु, त्यस्तो हुँदैन,
नियन्त्रणमा छ।
11 बजेदेखि 2 बजेसम्म चाहिँ काठमाडौँ नियन्त्रणमा राख्नु भनेर निर्देशन दिनुभएको छ।
सुन्नु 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 सुन्नु, त्यस्तो होइन, सुन्नुहोस् न, त्यस्तो सुन्नुहोस् आफू सुन्नुहोस्, राज्य सरकार भनेको हतियारवाला हुन्छ, हतियारवाला मान्छेले त निहत्था मान्छेहरूमाथि दमन गर्न पाइँदैन। उहाँहरूलाई स्वतन्त्र ढङ्गले, शान्तिपूर्ण ढङ्गले राप्रपाका साथीहरूलाई आफ्नो कार्यक्रम गर्न दिनुपर्छ। उहाँहरूले आफ्नो माग राख्नुहुन्छ, राखिरहनुहुन्छ।
जस्तो
जुन दिन उहाँहरूको मेजोरिटी पुग्ला त्यो दिन चेन्ज होला।
मान्यज्यू, चैत 15 गते राजावादीलाई र गणतन्त्रवादीलाई सँगै कार्यक्रम गर्न दिएका कारणले गर्दाखेरि तिनकुने घटनाको त्यो कति हो त्यो निस्कियो। गणतन्त्र दिवसको दिन पनि गणतन्त्र मनाउने पक्षहरू पनि सडकमा आउनेछन्, राजावादी पनि सडकमा आउनेछन्, यसले हिंसा निम्तिनेछ भनेर आकलन गरेको एउटै दिन किन दिएको यसमा के धारणा
होइन, त्यो यसो नि, ठाउँहरू अलग अलग गर्दा हुन्छ, ठाउँहरू अलग अलग गर्दा हुन्छ।
पहिला पनि ठाउँ अलगै थियो नि, रत्न पार्क
कसैलाई चाहिँ होइन, कसैलाई चाहिँ रत्न पार्क दिएर कसैलाई बल्खुतिर दिए पनि हुन्छ, तर दिनु चाहिँ पर्छ, होइन?
कसैले थामकोटतिर भन्नु
लोकतन्त्र भनेकै त्यही हो। यहाँ चाहिँ यो लोकतान्त्रिक व्यवस्थामा चाहिँ यो एउटा यस्तो बगैँचा हो जहाँ फरक फरक खालका फुलहरू, कुनै पारिजात फुल्ला, होइन, कुनै कालो फुल फुल्ला, कुनै निलो फुल फुल्ला, त्यो हरेक खालका फुलहरूले स्वतन्त्रतापूर्वक फुल्न पाउनुपर्छ भनेको हरेक खालका विचारहरूले आफ्नो विचार राख्न पाउनुपर्छ, राप्रपाले पाउँछ।
मान्यज्यू, तपाईँ एउटा जिम्मेवार सांसद हुनुहुन्छ, भित्रबाट भर्खरै बाहिर आउनुभयो, यति बेला संसद अवरुद्ध छ, केही दिनमा बजेट आउँदैछ, भित्र के हुँदैछ, अब संसद कसरी चल्छ, काङ्ग्रेसले के अडान राखेको छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अनि यस्तो छ, भित्र अहिले विपक्षी प्रतिपक्षी साथीहरूले चाहिँ संसद अवरुद्ध गर्नुभएको छ, गृहमन्त्रीज्यूको राजीनामा माग गर्नुभएको छ। अब हाम्रो पार्टीका साथीहरूले यो हुँदैन भन्नुभएको छ, होइन?
तपाईँहरू पनि मागै त्यही हो होइन?
हाम्रो सुन्नुहोस्, हाम्रो माग क्लियर छ, मेरो व्यक्तिगत माग हो त्यो, होइन? मेरो व्यक्तिगत कुरा के हो भने संसारमा कुनै पनि नेता, त्यो चाहे म हुँ चाहे अर्को कुनै मान्छे होस्, नैतिक ग्राउन्डमा राजनीति गर्नुपर्छ, नैतिक ग्राउन्डमा, होइन?
भोलिको दिनमा तपाईँ त्यही ठाउँमा पुग्यो भने यो प्रश्न उठ्न सक्छ एउटा कर्मचारीमा
यसो कुनै एउटा अनलाइनले, कुनै एउटा पत्रकारले, कुनै एउटा पत्रिकाले निकालेकै भरमा मन्त्रीले राजीनामा गर्नुपर्छ चाहिँ हामी भन्दैनौँ। तर यो विषय अलिकति सेन्सिटिभ कहाँनिर भइदियो भने कर्मचारीलाई अख्तियारले पक्ड्यो, अख्तियारमा उसले बयान दियो, एकछिन न, हामीले देख्दा त्यो देख्यो मानौँ, छैन भने अब सरकार सुन्नुहोस् न, सरकारमा त सुन्नुहोस्, सरकारमा त काङ्ग्रेस पनि छ, सरकारमा एमाले पनि छ, होइन?
बयान भएको छैन भन्छ अहिलेसम्म आधिकारिक देखियो।
यो राज्य समुद्रमा भएको मेकानिजमभित्रको हो अख्तियार पनि, के हो भन्ने कुरा अख्तियारले विज्ञप्ति निकाले भइहाल्यो नि, लामो कुरा किन गर्नु पऱ्यो?
यो सञ्चारकर्मी प्रकाश चन्द्र दाहालका विषयमा के छ तपाईँलाई जानकारी?
अख्तियारले स्पष्ट पार्यो।
तिनकुने घटनाबाट मुद्दा लाग्छन्,
अब तपाईँहरू जस्तो पत्रकारहरूलाई चाहिँ छ पाना भर्न लाउने, अब मिडियाले चाहिँ जो के अरे चाहिँ खिच्नै नपाउने, होइन, आन्दोलनका कार्यक्रम जोसुकैको होस् मतलब उसले खिच्नै नपाउने हो भनेदेखि त अब यसलाई उत्तर कोरिया मोडलको लोकतन्त्र भन्नु पऱ्यो।
प्रकाश चन्द्र दाहाल
त्यसो भए अब प्रकाश चन्द्र दाहालको त्यो सरकारले बिना शर्त त्यो ब्याक लिनुपर्छ।
भनेको मान्यज्यू, हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा अहिलेकै गृहमन्त्री तपाईँकै पार्टीको नेताले नैतिकताको पाठ सिकाउनु भयो।
तपाईँहरूले
आज त्यो आफैमाथि जाइ लाग्यो हो कि त्यो पापको घडा आफैतिर फुट्या हो कि यो के हो?
होइन, यस्तो छ, कलियुगमा चाहिँ त्यस्तो होइन, कलियुगमा चाहिँ के हुन्छ भने हामी जस्ता बाहुनका छोरालाई कोठाभित्र बसेर होइन खुसु खुसु गरेर चाहिँ जो हतकडी हानेको परिणामहरू धेरै साथीहरूले भोग्दै हुनुहुन्छ।
पाप भोलिबाट कराउँछ भन्दै यताबाट करायो कि के हो?
अब अहिले गृहमन्त्रीको कहाँ पाप करा मलाई थाहा छैन, पाप गराउन बाँकी छ कि त्यो पनि थाहा छैन, हो कि। अब यो अनुसन्धानको विषय भोलि चाहिँ इन्भेस्टिगेसन पछाडि समिति बन्ला के होला, इन्भेस्टिगेसन होला, त्यसबाट परिणाम आएपछि बोलौँला।
तपाईँहरूमाथि आरोप छ काङ्ग्रेसभित्रैबाट कि सामाजिक सञ्जाल र मिडियामा जे जस्तो हो हल्ला भयो, हो हल्ला उहाँहरूको भाषामा, त्यसकै पछि दगुर्दै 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 जानुभयो र हतार हतारमा अभिव्यक्ति दिन थाल्नुभयो भन्ने आरोप छ।
अनि हामी सुन्नुहोस् न, हामी सामाजिक सञ्जालमा लागेर बोलेको हो भनेदेखि चाहिँ अहिले यहाँ भएका अपोजिसनका यत्र सांसद के सबै खुस्के?
हो, त्यो त्यसको एन्सर चाहिँ त्यहाँबाट सोध्नु पऱ्यो कि खुस्के भन्नु पऱ्यो सबैलाई?
गृहमन्त्रीको राजीनामा भन्दा पनि 3 जनालाई त पहिला स्पष्टीकरण आउला पो जस्तो छ त काङ्ग्रेसमा त।
केही छैन सर, स्पष्टीकरण भगवान्ले लिने परीक्षामा मात्रै हामी डराउँछौँ, मान्छेले लिने परीक्षा हाम्रो लागि गौण हो।
सबै पदाधिकारी एकमत हुनुहुन्छ अरे तपाईँहरूले।
ठिकै छ त, त्यो फेस गर्छौँ भनिसक्यो।
होइन मान्यज्यू, गृहमन्त्रीज्यूले त तपाईँलाई फोन गरेर यो मलाई भनेको भए हुने, बरु युट्युबहरूमा नबोल्दै हुने, फेसबुकहरूमा नबोल्दै हुने भनेर उहाँले भन्नुभएको रहेछ।
नेपालको गृहमन्त्रीले मलाई फोन गरेर भन्नुभएको छैन। अब अर्को कुनै देशको गृहमन्त्रीले फोन गरे भने उहाँलाई नै सोध्नु, किन कल रेकर्ड हेर्न पाइहाल्नुहुन्छ, मलाई भन्नुभएको छैन। प्लिज सरी, यस्तो मलाई झुटा कुरा बोल्न आउँदैन। यो 3-4 दिनभित्रमा मेरो चाहिँ रमेश दाईसँग कुरा भएको छैन,
किन धेरै कुरामा स्रोतहरू बदनाम भएका छन् है, समाचारका स्रोतहरू चाहिँ बदनाम हुँदै गएका छन्।
मलाई उहाँले गर्नुभएको छैन,
तपाईँको स्रोत अनुसारै आएको
यो 2-3 दिनभित्रमा छैन। अलि अगाडि बिरामी सिरामी हुँदा, मान्छे बिरामी हुँदा।
यो तपाईँको सिटामोल काण्डका विषयमा के छ? तपाईँको चाहिँ दुई ठुली भाउजूहरूको चाहिँ भुटानी काण्डको अपार सफलतापछि अब रामशाह पथतिरबाट सिटामोल काण्ड आयो भन्ने छ।
होइन, आजको विषय यो नभएको हुँदा यो विषयमा अर्को दिन हामी छलफल गरौँला। मलाई लाग्छ आजको विषय सकियो। यहाँहरू सबैलाई धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद माननीय।
पत्रकार मित्रहरू, तपाईँहरूले चाहिँ अवसर दिनुभएकोमा तपाईँहरूलाई फेरि पुनश्च धन्यवादसहित म बिदा चाहन्छु।